दर्शकवृन्द, 18 भाइ छोरा जन्माएर जंगलको बिचमा एक्लो जीवन काटिरहेकी 84 वर्षीय मनकला आमालाई हामी 81 सहयोग लगेर जाँदा 4 दिनसम्म अन्न नहुँदा भोकै बस्नु परेको तितो अनुभव छ।
दिन चारसम्म त भोकै बसेँ।
खाना नभएर हो र?
हो, आँटो पकाएँ, तरकारी छैन।
तरकारी छैन।
18 भाइ छोरा जन्माए आफ्नै जन्म दिने छोरा बुहारीले पनि आफ्नो घर आँगन नटेकेको भन्दै तितो अनुभव सुनाइन्।
कसले गरिदिन्छ र? यहाँ यो बोल्यो भने त उक्लिन्नन् मेरा छोरा बुहारी।
ए, खाना खानु भएको छैन?
बल्ल पकाउँदैछु म।
अनि भोक लागेको छैन?
भोक लागेर के गर्नु त आमा न बाउ।
18 भाइ छोरा जन्माउने ठाउँमा छोरी मात्र जन्माइदिएको भए अहिले आउने तीजमा भेटघाट हुन्थ्यो होला र मलाई पाल्थ्यो होला भन्ने उनलाई अझै लागिरहन्छ।
एक पनि छोरी जन्मिँदैन।
अँ, एउटी भए पनि त राम्ररी हुन्थ्यो।
कहिले आउनुहुन्थ्यो होला, आमा भन्न आउनुहुन्थ्यो होला, कहिले छोरी भन्न जानु पाइन्थ्यो होला।
के हुन् के हुन् खै, कपडा हुन् कि के हुन् के हुन्।
दर्शकवृन्द, आज यिनै 84 वर्षको उमेरमा 18 भाइ छोरा जन्माएर जंगलको बिचमा एक्लै जीवन काटिरहेकी मनकला आमालाई सहयोग लगेर जाँदा उनी निकै नै खुसी भएको भिडियो तपाईहरूमाझ प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्दै यो भिडियोलाई अत्याधिक मात्रामा सेयर गर्नुहोला र कमेन्ट बक्समा आमा लेख्न भने नभुल्नुहोला।
न एक्लै डर लाग्छ भनेर।
छोरा बुहारी यो यत्नै सुत्छु, के को डर लाग्छ त मलाई।
तपाईँ 2-3 दिन भोको बस्नु पर्दैन, भोको बस्यो भन्नुहुन्थ्यो नि।
मलाई मेलाई पनि त खुवाउनु पऱ्यो।
हजुर, कसलाई खुवाउने रे?
मलाई मेलाई।
मलाई मेलाई।
मेरा त मलाई हुनन्।
त्यस्तो भन्नुहुन्न, तपाईँ त धेरै भाग्यमानी हुनुहुन्छ आमा।
भएको भयो।
तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ। अत्यन्तै खुसीको खबर दर्शकवृन्द, जहाँ 18 भाइ छोरा जन्माएर जङ्गलको बिचमा एक्लै बसिरहेकी मनकला आमाको लागि खुसीको खबर आएको छ। हामी यति बेला भने मनकला आमाको लागि सहयोग लिएर आएका छौँ, जहाँ हामी जाँदैछौँ र यो चामलको बोरा ए ल अब हामी जाँदैछौँ आमाको घरमा, एक्लै बसिरहने आमाको घरमा जाँदैछौँ। एकदमै खुसीको खबर हो दर्शकवृन्द। हामी आमा के गरिरहनु भएको छ, के गरिरहनु भएको होला भन्ने चिन्ता लागिरहेको छ र हामी आमाको घरमा आइपुगेका छौँ। हामी चढिरहेका छौँ, निकै यात्रा गाह्रो भयो सामानहरू लिएर आउँदाखेरि चाहिँ। र आमा चाहिँ के गरिरहनु भएको छ? आमा के गरिरहनु भएको छ? ल हामी चाहिँ सामानहरू बसालेर एकैछिन आमासँग हामी कुराकानी गर्नेछौँ। सामानहरू चाहिँ यहाँ बसालेका छौँ। यी सामानहरू चाहिँ यो चाहिँ झापाका हाम्रा बिकेन लिङ्देल सरले चाहिँ आमाको दुःख देख्न नसकेर चाहिँ सहयोग गर्नुभएको थियो र त्यो सहयोग लिएर चाहिँ हामी सोही स्थानमा आएका छौँ र आमा चाहिँ यहाँ हुनुहुन्छ। के गरिरहनु भएको छ? आमा नमस्ते।
घाँसपात गर्छु, त्यसलाई घाँसपात गर्न पर्यो।
हो, बाख्रालाई चाहिँ घाँस हालिरहनु भएको छ।
मर्ने बेला
सन्चै हुनुहुन्छ?
अलिअलि छु गरे आज अहिले भरे भोलि कुन।
भरे भोलि कुन्नी। अनि अहिले घाँस काटेर लिएर आउनु भएको हो कि यो हिजोको?
हिजो घाँस हो।
हिजोको घाँस हो, हिजो लिएर आउनु भएको हो।
आजको त
अनि अहिले खाना खानुभयो कि नै? खाना खानु भएको छैन?
बल्ल पकाउँदैछु म।
अनि भोक लागेको छैन?
भोक लागेर के गर्नु त आमा न बाउ।
आमा र बाउ हुनुहुन्न नि। ए भनेपछि हिजो घाँस काटेर ल्याउनु भयो,
आज गएको छैन अझ।
अनि अहिले चाहिँ बाख्रालाई घाँस हाल्दै हुनुहुन्छ।
यस्ता भई।
के पकाउनुहुन्छ त अहिले?
अहिले आँटो पकाएको।
आँटो पकाउनु भएको छ? पकाइसक्नु भयो?
आँटो पकाएको, तरकारी छैन।
तरकारी छैन हो? ए अनि आँटो के को पकाउनु भयो नि? आँटो मकैको हो?
मकैको।
कोदो छैन तपाईँको घरमा? हो?
छैन।
ए आउनुहोस्, यहाँ हामीले के लिएर आएको छौँ।
सक्न पर्दो गरे।
हजुर,
कोदो त गर्न पर्दो गरे।
यहाँ आउनुहोस्। तपाईँलाई एकजना झापाबाट बिकेन लिङ्देल भन्नेले आमाको दुःख देख्न नसकेर तपाईँको यो बुढेसकालमा पनि होइन खाना खर्चको लागि केही पैसाहरू दिनुभएको थियो र हामी
अस्ति दिन चार त भोकै बसेँ।
हजुर
दिन चारसम्म त भोकै बसेँ।
खाना नभएर हो र?
हो।
अब भोकै बस्न पर्दैन, तपाईँले पठाउनु भएको छ। यहाँ आउनुहोस् त, यहाँ तपाईँको लागि यहाँ राखेका छ, हेर्नुहोस्। तपाईँलाई उता पूर्वबाट, पूर्व थाहा पाउनुहुन्छ? झापा
कता झापा कता पापा मलाई कता
थाहा पाउनुहुन्न? झापा भनेको यो हाम्रो नेपालभित्रै पर्छ, पूर्व पर्छ हाम्रोबाट। यो तपाईँको गुल्मी भयो, गुल्मीबाट पर धेरै टाढा छ यहाँबाट, त्यहाँबाट पठाउनु भएको छ। हेर्नुहोस् त, यहाँ आउनुहोस्। उक्लिनलाई गाह्रो हुँदैन
हुन्छ के भएर के अरू त।
हो तपाईँलाई? यी हेर्नुहोस्, अब तपाईँ 2-3 दिन भोको बस्नु पर्दैन है। तपाईँ 2-3 दिन भोको बस्नु पर्दैन। भोको बस्यो भन्नुहुन्थ्यो नि।
मलामेलाई पनि त खुवाउनु पर्यो।
हजुर, कसलाई खुवाउने रे?
मलामेलाई मेरा त मलामे हुनन् के
मलाई त्यस्तो भन्नुहुन्न। तपाईँ त धेरै भाग्यमानी हुनुहुन्छ आमा, तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ।
भएको भयो।
अहिले यतिका वर्षसम्म बाँचिरहनु भएको छ।
उहाँ चाहिँ तयार के अरू त भगवान्ले राखेपछि
तपाईँ धेरै भाग्यमानी हुनुहुन्छ आमा। हामी तपाईँ जतिको बाँच्न सकेनौँ हामी,
सक्नु होला भने।
सकेनौँ हामी। तपाईँ त यस्तो गाउँघरमा अझै पनि यो उमेरमा घाँस दाउरा गर्नुहुन्छ नि,
करले त गर्छु के ररले भए त सकिन्थ्यो र।
करले नि। त्यही त, अब तपाईँ एक्लै बसिरहनु भएको छ। यहाँ तपाईँलाई यी सबै चिज छ, यहाँ फलफुल छ, यहाँ हेर्नुहोस् त के के छ, धेरै छ, हेर्नुहोस् धेरै छ। यहाँ चिनी, त्यसपछि तपाईँको लागि हर्लेसहरू, अनि यहाँ तेल छ, अनि दाल छ, चामल, अनि तपाईँलाई केही लत्ता कपडाहरू पनि ल्याइदिएका छौँ जाडोमा कपडा लगाउनको लागि। अब ता बाहिर जान लाग्नुभयो भने, रमाइलोमा जान लाग्नुभयो भने अब राम्रो लुगा लगाएर जाने है,
अब मरिने बेला जान्छ जान्छ ल भएछ।
हुन्छ?
कसले बोकेर लान्छ जाने
तपाईँ घाँस काट्न जाने मान्छे जान सक्नुहुन्छ क्या आमा?
सक्दिनँ अब त सक्दिनँ।
सक्नुहुन्न? ओके,
2-3 फेरा बिसाएर बल्ल ल्याउनु पर्छ घाँस त।
2-3 त मिसाएर ल्याउनुपर्छ नि। त्यही त, अब तपाईँ बुढेसकालमा हुनुहुन्छ, गाह्रो हुन्छ, धेरै दुःख नगर्नुहोस्।
नगरेर के अरू त कसले गरिन्छ र। यहाँ यो बोल्यो भने त उक्लिन्नन् मेरा छोरा बुहारी।
ए हो नि,
हो त गरे छोरा त कहाँ जाउँछ भएर कुकुटी पऱ्यो छ, बुहारी निस्कन्नन्, यो घर कुद्दैनन् टेक्दैनन्।
अब हजुर यो तपाईँको घर पनि टेक्दैनन्, छिमेकमै हुँदाखेरि पनि तपाईँलाई।
भए त यस्तै कोरियाको घर चाहिँ हुन्थ्यो र
हजुर, ए
छोरी भन्न जानु पाइन्थ्यो होला नि, अरू नभए तिजको बेला त आउनुहुन्थ्यो होला।
पाइन्थ्यो। अँ को
अनि छोरो भएको राम्रो कि छोरी भएको राम्रो त?
जे भए पनि उस्तै हो त, दुःख पर्ने हो त, दुःखै त भयो।
खाना आफै पकाएर खान्छ,
कसले पकाइदियोस् त,
धौहुन्न।
ढेउ भए त सुत्ने त्यस्तै
अनि खाना सधैँ पुग्छ रासन घरमा खानेकुरा?
पुग्छ त।